कार्ल मार्क्स, कार्ल हेनरिक मार्क्स 5 मे 1818 मा जन्म भएको थियो भने 14 मार्च 1883 मा देहान्त भएको थियो। कार्ल हेनरिक मार्क्स एक प्रसिद्ध दार्शनिक, राजनैतिक अर्थशास्त्री, इतिहासकार, राजनीतिक सिद्धान्तका प्रणेता, समाजशास्त्री, साम्यवादी एवं क्रान्तिकारी व्यक्तिको नाम हो। उनको विचार र सिद्धान्तको आधारमा वर्तमान साम्यवाद कम्युनिजमको जन्म भएको हो। कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले सन् 1848 मा प्रकाशित कम्युनिस्ट घोषणापत्रको प्रथम अध्यायको पहिलो पंक्तिमा आफ्नो दृष्टिकोणको सारमा अहिलेसम्मको सम्पूर्ण समाजको इतिहास वर्ग सङ्घर्षको इतिहास हो। The history of all hitherto existing society is the history of class struggles लेखेका थिए र यसमा मार्क्सले पुरानो सामाजिक आर्थिक प्रणाली सरह पूँजीवाद पनि आन्तरिक तनावको कारण विनाश भएर जानेछ। जसरी सामन्तवादको स्थान पूँजीवादले लिन्छ, यसरी नै समाजवादले पनि पूँजीवादको स्थान ओगट्ने पालो निश्चय आउनेछ अनि राज्यविहीन, वर्गहीन शुद्ध साम्यवादी समाजको निर्माण हुनेछ भन्ने तर्क दिएका छन्। जीवनी। कार्ल हेनरिक मार्क्सको जन्म प्रसिया राज्यको लोअर रिन प्रान्तको ट्रायर भन्ने ठाउँमा भएको हो। उनका पिता हेनरिक मार्क्स एक सफल वकिल थिए, जसले प्रसियाको संविधानका निम्ति आन्दोलनमा भाग लिएका थिए। उनकी आमाको जन्मथलो होल्यान्ड थियो। मातापिता दुवै यहुदी थिए, तर कार्ल मार्क्स जन्मनु एक वर्ष अघि एउटा चर्चमा बप्तिस्मा लिएका थिए। 6 वर्षको उमेरमा कार्ल मार्क्सलाई पनि बप्तिस्मा दिलाइएको थियो। कार्ल मार्क्सले प्रसियाका व्यापारीकी छोरी जेनी वोन वेस्टफेलनसँग सन् 1843 19 जुनमा बिहे गरेका थिए। मार्क्स र जेनीका 7 जना सन्तानहरू भए, तर गरिबीको कारणले 3 जना मात्र जीवित रहे। मार्क्सको आयको प्रमुख स्रोत फ्रेडरिक एङ्गेल्सबाट पाएको सहयोग मात्र थियो। मार्क्स प्राय हातमुख जोड्ने समस्याका बीच नै जीवन यापन गरे। यसको कारण केही हदसम्म उनका पत्नी र सन्तानहरूको विलासिता थियो, जो मार्क्सले सामाजिक स्थिति एवं समयको संस्कृतिको निम्ति जरुरी सोचेका थिए। मार्क्सका जेनीपट्टि 7 जना भए भने एउटा अवैध सन्तान छोरो घरकी नोकरनी हेलेन ड्युमबाट भएको थियो। डिसेम्बर 1881 मा पत्नी जेनीको मृत्यु भएपछि मार्क्सलाई रुगाखोकीबाट ग्रस्त भएका थिए, जसले बिस्तारै ब्रोन्काइटिसको रूप लियो। यसकारण जिन्दगीका अन्तिम 15 महिना अस्वस्थ अवस्थामा नै बिताए र 14 मार्च 1883 को दिन लन्डनमा उनको देहावसान भयो। उनको परिवार र साथीभाइले उनको अन्तिम संस्कार 17 मार्च 1883 का दिन लन्डनमा नै गरे। मार्क्सको समाधिमा यो सन्देश लेखिएको छ, workers of the world unite. सांस्कृतिक इतिहासकारहरू कार्ल मार्क्सलाई आधुनिक र पूर्वाधुनिक समाजको बीचमा श्रृङ्खलाबद्ध अवधारणाहरू कायम गराउने प्रथम प्रमुख सामाजिक विचारक मान्दछन्। शिक्षा। मार्क्सका मातापिता उनलाई 13 वर्षको उमेरसम्म घरमै शिक्षा दिएका थिए। सन् 1835 मा ट्रायर जिम्नाजियम स्कुलबाट स्नातक गरेपछि 17 वर्षको उमेरमा बुनु विश्वविद्यालयमा भर्ना भएका थिए। उनी आफू दर्शन र अङ्ग्रेजी पढ्न चाहन्थे, तर उनका पिताले कानुन विषय अध्ययनको अधिक व्यावहारिक क्षेत्र भनी जोड दिएका थिए। सामेल भई एक प्रकारले अगुवा भएको कारण कम अङ्क प्राप्त गरेका कारण उनका पिताले बर्लिन विश्वविद्यालयमा सरुवा गरे, जहाँ दर्शनशास्त्र र इतिहासको भ्रमणको कारण कानुन विषयको महत्त्व घट्यो। यस अवधिमा मार्क्सले धेरै कविता र निबन्धहरू लेखे। उनका रचनामा उनका पिताबाट आर्जित उदार तथा धार्मिक भाषाको प्रयोग गरिएको छ, तर पछि गएर उनी नास्तिक बनेका थिए। समय काट्न गाह्रो छैन प्रिय, यहाँ बस तिम्रो यादहरू अचेल कहाली लाग्दो कहानी स्वरूप प्रस्तुत भइदिन्छ यहाँ। प्रभाव। कार्ल मार्क्स 5 मे 1818 मा ट्रियर सहरमा जन्मिएका थिए। त्यो सहर सन् 1794 देखि 1814 सम्म फ्रान्सेली प्रशासनको अधीनस्थ थियो र त्यसबेलासम्म पनि सन् 1781मा भएको फ्रान्सेली राज्य क्रान्ति बलियो थियो। मार्क्स त्यो समयमा जन्मिएका थिए जुन बेला सम्पूर्ण युरोपमा नयाँ खालको जागरण आइरहेको थियो। बेलायतमा सम्पन्न पहिलो औद्योगिक क्रान्तिको विस्तार पश्चिम युरोप हुँदै पूर्व युरोपतिर फैलिरहेको थियो। बेलायत, स्पेन, फ्रान्स, पोर्चुगल आदि आफ्ना साम्राज्यहरू विस्तार गर्न जोरसोरले लागिपरेका थिए र एक अर्कासँग प्रतिस्पर्धा गरिरहेका थिए। पर्याप्त मात्रामा उत्पादन गर्ने र बेच्ने अनि नाफा आर्जन गर्ने धन्दा चलिरहेको थियो। यो कमाउ धन्दा बढिरहँदा फ्रान्सेली क्रान्ति ताका लागेका नारा मुक्ति, समानता र ऐक्यबद्धता क्रमशः ओझेलमा पर्दै गइरहेका थिए। कृषिबाट उद्योगमा रूपान्तरण गर्ने प्रक्रिया तीव्र हुँदै जाँदा बहुसङ्ख्यक मानिसको जीवन कठिन बन्दै गएको थियो। त्यो विषम परिस्थितिले मार्क्सलाई आमूल परिवर्तनकारी लोकतान्त्रिक व्यवस्था हुँदै साम्यवादतर्फ आकर्षित हुने वातावरण बनायो। मार्क्स राम्रो आर्थिक अवस्था भएकी यहुदी परिवारमा जन्मेका थिए। मार्क्स राम्रै आर्थिक अवस्था भएको यहुदी परिवारमा जन्मिएका थिए। उनका पिताजी वकिल थिए। उनी स्थानीय तहको शिक्षा सकेपछि सर्वप्रथम बोन विश्वविद्यालयमा कानुनको विद्यार्थी बने। त्यसपछि सांस्कृतिक केन्द्रका रूपमा रहेको बर्लिन विश्वविद्यालय गएपछि दार्शनिक जर्ग विलियम फ्रेडरिक हेगलका युवा अनुयायीहरूको सङ्गतमा परेपछि इतिहास र दर्शन पढे। सन् 1842मा ब्रुनो ब्युरसँग मिलेर रेन्चे जाइतुङ नामक पत्रिका निकाले। पत्रिकामा किसानमाथि गरिएको विभेद विरुद्ध लेखिएपछि सरकारले प्रतिबन्ध लगायो र उनलाई देश निकाला गरे। त्यसपछि उनले राजनीतिक अर्थशास्त्र पढ्न थाले। खास गरी फ्रेडरिक एङ्गल्स लिखित तथा जर्मन फ्रेन्च एनलसमा प्रकाशित Outlines of a Critique of Political Economy पढे। त्यो एनलसमा मार्क्सका दुई निबन्ध छापिएका थिए। पहिलो Contribution to the Critique of Hegel's Philosophy of Law र अन the Jewish Christian. सन् 1844मा मार्क्स र एङ्गल्सले 10 दिनसँगै बसेर ब्रुनो बियोरको सेपरेसन अफ फिलोसोफिकल क्रिटिकको विपक्षमा the Holi family लेखे। त्यहीँदेखि दुईजनाबीच जीवनपर्यन्त सहकार्य सुरु भयो। पर्सियन सरकार हालको जर्मन सरकारले दबाब दिएपछि मार्क्सलाई पेरिस पस्न पनि प्रतिबन्ध लाग्यो र उनी ब्रसेल्समा पुगे। त्यही वर्ष एङ्गल्सको Conditions of the Working Class in England छापियो, जुन बहुत अध्ययन तथा वस्तुगत अध्ययन अनुसन्धानका आधारमा आधारित थियो। त्यसपछि एङ्गल्ससँगै मार्क्स इङ्ल्यान्ड पुगे र राजनीतिक अर्थशास्त्र, इङ्ग्लिस समाजवाद पढ्न थाले। श्रमजीवी सङ्गठनका नेता कार्यकर्ताहरूसँग उठबस गर्न थाले। दुईजना मिलेर 1845मै जर्मन आइडियोलोजी नामक पुस्तक लेखे, तर त्यो पुस्तक भने 1932मा मात्र प्रकाशित भयो। 1848मा प्रुधौँको आलोचना गर्दै लेखिएको पुस्तक the poverty of philosophy प्रकाशित भयो। ब्रसेल्समा बस्दा मार्क्स सङ्गठन निर्माणको क्रममा पनि संलग्न भए। त्यही विचार आदान प्रदानका लागि आधा अन्तर्राष्ट्रिय सञ्जाल निर्माण गरे। त्यही सञ्जाल पछि गएर श्रमजीवी जनताको पहिलो अन्तर्राष्ट्रिय आन्दोलनका रूपमा स्थापित भयो। 9 जुन अफ 1847मा पहिलो सम्मेलन गरेर Working Men of the All Countries Unite घोषणा गरियो। त्यही वर्ष गरिएको दोस्रो सम्मेलनले मार्क्स र एंगेल्सलाई राजनीतिक तथा सैद्धान्तिक कार्यक्रम तयार पार्ने जिम्मा दियो। उनीहरू सन् 1848 मा कम्युनिस्ट घोषणापत्र, कम्युनिस्ट पार्टीको घोषणापत्र तयार पारे। घोषणापत्र प्रकाशित भएपछि युरोपमा ठूलो हल्लीखल्ली भयो। ब्रसेल्सबाट निष्कासनमा परेपछि मार्क्स पुनः पेरिस फर्किए, त्यसपछि कोलोन पुगे। त्यहाँ उनले Class Struggle in France, the 18th Brumaire of Louis Bonaparte, Revolution and Counter Revolution in France लेखे। जर्मन र फ्रान्सबाट पुनः लखेटिएपछि 1849मा लन्डनमा बस्न थाले र जीवनभर त्यहीँ रहे। इतिहास र सिद्धान्त। मार्क्सवाद अन्य सैद्धान्तिक अवधारणाभन्दा ऐतिहासिक उत्खननका कारण भिन्न छ। जसलाई हामी मार्क्सवाद भन्छौँ त्यो कल्पना होइन, ऐतिहासिक सत्यतामा आधारित छ। मार्क्स भन्छन्, मान्छेले आफ्नो इतिहास आफै बनाउँछ, कसैलाई खुसी पार्न कसैले पनि इतिहास बनाउँदैन। त्यो इतिहास वर्गीय शोषण कुन चरणबाट गुज्रिँदैछ भन्ने कुरामा भर पर्छ। साधारणतया उत्पादन पद्धति, आर्थिक शक्ति र सम्बन्ध तथा उनीहरूबीचको अन्तर्विरोध आदिले निर्माण गर्ने वर्ग र समाजमा कसको कस्तो निर्णायक भूमिका रहन्छ भन्ने निर्धारण गर्छ। ऐतिहासिक निर्धारण आर्थिक तथा प्राविधिक विषयले ऐतिहासिक रूपान्तरण गर्नमा तिनको भूमिका, राजनीतिले निर्धारण गर्ने आर्थिक नीति र संस्थागत परिचालनले शोषणका ऐतिहासिकता कस्तो भन्ने तयार गर्छ। इतिहासका सबै मोडहरूलाई हेरेर नै मार्क्स र एंगल्सले कम्युनिस्ट घोषणापत्रमा अहिले अस्तित्वमा रहेको समाज इतिहासमा भएका अनेक वर्ग सङ्घर्षको उपज भने। यो वाक्यले नै मार्क्सले खिचेको क्रान्तिकारी राजनीतिक कार्यक्रमको विचारको खाका प्रस्तुत हुन्छ। यही सोचले श्रमजीवी मानिसहरूको आत्मस्वाभिमान जगाउने सङ्घर्ष मात्र होइन, सबै प्रकारका शोषण र उत्पीडनबाट मुक्त हुनका लागि सङ्घर्ष गर्न उस्काउँछ। पूँजीवादी आर्थिक तथा सामाजिक विकासमा उत्पादन सम्बन्ध र उत्पादन प्रक्रियाको ऐतिहासिकताका आधारमा समाजलाई हेर्ने बुझ्ने क्रममा मार्क्सले शास्त्रीय अर्थशास्त्रको चिरफार गरे। त्यो चिरफार र आलोचनाको ऐतिहासिक विवेचनाको सैद्धान्तिक जग मार्क्सकै गुरन्डेरिसमा उल्लेख गरिएको पाइन्छ, जो सन् 1970को दशकमा मात्र अङ्ग्रेजीमा प्रकाशित भयो। मार्क्सले एउटा बुद्धिजीवीले गर्ने विश्व व्यवस्थाको ऐतिहासिकताको व्याख्या मात्र पस्किएनन्, यसलाई कसरी बदल्न सकिन्छ भन्ने कुरामा आफ्नो ध्यान बढी केन्द्रित गरे। बुर्जुवा क्रान्तिका पक्षधरहरूले यो ऐतिहासिकताका आधारमा हेर्ने दृष्टिकोणको ठूलो विरोध गरेका छन्। उत्पादनका साधनमाथिको स्वामित्व र उत्पादन प्रक्रिया तथा उत्पादन सम्बन्धको आधारको समाजको व्याख्याको विकल्पमा म्याक्स वेबरले पूँजीवादी समाज र त्यसका क्रियाकलाप बुझ्न सीमान्त उपयोगिताको सिद्धान्तलाई प्रारम्भिक औजारका रूपमा प्रयोग गरे। वर्गको व्याख्यालाई उनले राजनैतिक मुद्दाबाट विशुद्ध आर्थिक श्रेणीमा ओह्राले। अहिलेसम्मका पूँजीवादी समाजशास्त्रीहरू वेबरकै धरातलमा उभिएर मार्क्सवादको विरोध गर्ने गर्छन्। मार्क्सको हिस्टोरिकल म्याटेरियलिजम मार्क्सवाद मान्ने र नमान्ने दुवै थरी गम्भीर अध्येताहरूले राम्ररी बुझेका छन् र समर्थन र विरोधमा व्याख्या पस्किएका छन्। जस्तो लेनिन, रोजा, ग्राम्सी र चे गोभेरा आदि तीमध्ये प्रमुख हुन्। तर कतिपय व्याख्या अधुरा र अपुरा रहेको भनाइहरू पनि आइरहेका छन्। क्यापिटलको पहिलो भोल्युम छापिएपछि मार्क्सको देहान्त हुन पुग्यो। उनका नोटबुक र तत्काल उपलब्ध सामग्रीका आधारमा एंगेल्सले क्यापिटलको भाग 2 र 3 प्रकाशमा ल्याए। यति बेलासम्म पुँजीका 6वटा भाग, खासगरी जमिन, ल्यान्डेड प्रपर्टी, ज्यालादारी मजदुरी, वैदेशिक व्यापार, विश्व बजार र सङ्कटमा आधारित 6 भाग प्रकाशित छन्। पछिल्लो एक दशकमा मार्क्स एंगल्स सङ्कलनमाला गठन गरेर समय सामग्री खोज्दा राजनीतिक अर्थशास्त्रका 15वटा भोल्युम तयार हुने कुरा प्रकाशमा आएको छ। मेगाले विश्व इतिहासको क्रोनोलोजी मात्रै 1500 पृष्ठ भेटिएको जनाएको छ।
त्यति बेलाका मार्क्सका साथीभाइ, इष्टमित्र र सामग्रीको तीव्रताका साथ खोजी भइरहेको छ। झन्डै 200 का हाराहारीमा रहेका डायरी जुन समाजविज्ञान, इतिहास, मानवशास्त्र, प्रकृति विज्ञान र म्याथमेटिक्ससँग जोडिएका भेटिएका दाबी गरिएको छ। यिनले विगतमा अधुरा अपुरा रहेका कृति पुरा गर्न, कम व्याख्या भएका र अस्पष्टतालाई प्रष्ट पार्न र व्यवस्थित गर्न सजिलो हुने जनाइएको छ। यसको अर्थ मार्क्सवाद अपुरो थियो, अब पुरा हुने भन्ने अर्थ कदापि होइन। मार्क्सले आफ्नो जमानाको आर्थिक सामाजिक धरातलमा उभिएर गरेका खोज तथा अनुसन्धानले उनका त्यसबेला गरेका तर्कहरूलाई पुष्टि गर्न थप मद्दत पुग्नेछ। मार्क्सवादीमा आएको उतारचढाव। मार्क्सवाद ऐतिहासिक वर्ग सङ्घर्षलाई अध्ययन गर्ने विधि हो। विज्ञान प्रविधिको विकासले ल्याउने परिवर्तन, अर्को अर्थमा हरेक औद्योगिक क्रान्तिले ल्याउने परिवर्तन, हरेक परिवर्तनभित्र विकसित हुने कामदार शक्ति कसरी निर्माण हुन्छ, त्यो कामदार शक्ति कसरी प्रशिक्षित हुन्छ र कस्ता वाहक वा सङ्गठकले तिनलाई डोर्याउँछन् भन्ने कुराले कस्तो वर्ग बन्छ र कस्तो सङ्घर्ष हुन्छ वा हुने सम्भावना रहन्छ भन्ने निर्धारण गर्छ। आर्थिक सामाजिक परिस्थिति, श्रमजीवी शक्तिको प्रशिक्षण, राज्यको नीतिले निर्धारण गर्ने वर्ग सङ्घर्ष र क्रान्तिपछिको रूपान्तरण प्रक्रिया यो अध्ययनसँग जोडिने महत्त्वपूर्ण कडी हुन्। त्यसैले सिद्धान्त मार्क्सवाद वादविवाद वा बहस, डायलेक्टिक, भौतिकवाद, मटेरियलिजम र इतिहास हिस्ट्री सम्मिश्रण हो। त्यसैले ठिक ठिक विश्लेषण गर्न र एक्सनमा उत्रन त्यति सजिलो छैन। त्यसैले मार्क्सको एउटा प्रसिद्ध भनाइ छ, विज्ञानसम्म पुग्न बनीबनाउ राजमार्ग हुँदैन। मार्क्सवाद बाइबल, कुरान वा गीता होइन जसलाई कण्ठस्थ गरेर कथित मुक्ति प्राप्त होस्। आजसम्म जे जति समाजवादी क्रान्ति सम्पन्न भए मार्क्सवादी विविध अनुरूप आफ्नो वर्ग सङ्घर्षको इतिहास, तत्कालीन समाजको आर्थिक सामाजिक संरचना, तत्कालीन राज्यको प्रकृति र प्रवृत्ति, समाजमा विद्यमान वर्ग सङ्घर्ष आदिलाई गहिरोसँग केलाएर बहुमत मानिसलाई सङ्गठित सङ्घर्षमा होम्दै सफलता चुमे। मार्क्सवादी अध्ययन विधिकै कारण पछिल्ला मार्क्सवादीहरू ठोस परिस्थितिको ठोस विश्लेषण गरेर क्रान्तिलाई डोराए। रुसको अक्टोबर क्रान्ति, चिनिया जनमुक्ति क्रान्ति र क्युबाली क्रान्ति सबै आआफ्नो परिवेशमा आआफ्ना व्याख्या र विश्लेषणका आधारमा सम्पन्न भएका थिए। ती सबैको सङ्घर्षको प्रकृति भिन्ना भिन्नै थियो। परिस्थिति र श्रमजीवी सर्वहारा वर्गको सामाजिक र सांस्कृतिक अवस्था भिन्ना भिन्नै थियो। समाजवाद कसरी लागू गर्ने भन्ने विषय, कार्यक्रम पनि स्वाभाविक रूपमा फरक फरक थिए, किनकि पूर्ण रूपमा विकसित पुँजीवादी समाजको रूपान्तरण र अर्को पछौटे कृषि प्रधान देशको रूपान्तरण कपी गर्न मिल्दैनथ्यो। जसले नीति निर्माण, कार्यक्रम र विचार हुबहु सार्न कोसिस गरे ती नराम्रोसँग पछारिए। जसले आफ्नो समाज विश्लेषण धरातलीय यथार्थमा रहेर राम्ररी केलाएर अगाडि बढे तिनीहरू सफल भए। केही नव उदारवादी पुँजीवादी पक्षधर विद्वानहरूले सोभियत सङ्घ तथा पूर्वी युरोपको विघटनपछि इतिहासको समाप्तिको घोषणा गरे। यसको अर्थ पुँजीवादको विकल्पमा रहेको समाजवादको अन्त्य र सँगसँगै मार्क्सवादको अन्त्य भएको घोषणा गर्ने कसरत थियो त्यो। कसै कसैले मार्क्सवाद विज्ञान र प्रविधि मैत्री नभएको घोषणा पनि गरिदिए। कसै कसैले पुँजी मैत्री नभएकाले विकास मैत्री नभएको आरोप लगाउन चुकेनन्। तर तिनले समग्रतामा के बुझेनन् भने यदि समाजवादले खोजेजसो सम्पत्तिको वितरण र पुनर्वितरण अवरुद्ध भयो भने आम मानिस उत्पादन र उत्पादनका साधनबाट वञ्चित हुन्छन्। त्यसको अर्थ पुँजी सञ्चित तथा पुँजी निर्माण समेत अवरुद्ध हुन्छ। यसको अर्थ सम्पूर्ण वस्तु तथा सेवाको उत्पादन र पुनरुत्पादनमा नकारात्मक असर पर्छ। त्यसैले सम्पूर्ण अर्थतन्त्रमा मात्र होइन सामाजिक सङ्कट खडा हुन पुग्छ।
दोस्रो, विज्ञान र प्रविधिको विकास भनेको केही मुठीभर व्यक्तिको धन दोस्रो, विज्ञान र प्रविधिको विकास भनेको केही मुठीभर व्यक्तिको धन सञ्चयका लागि कि आम जनताको सन्तुष्टिका लागि? मानव निर्मित वैज्ञानिक सिर्जना र प्रविधिको विकास उपलब्धि मानव विकासका लागि धन आर्जन गर्ने साधन मात्र हुन्। पूँजीवादीहरू मानवतावादलाई नकार्दै विज्ञान र विकासको निजत्वकरणमा लिप्त हुन्छन्। मार्क्सवाद निजत्वकरणको खिलाफ थियो र छ। सम्पूर्ण उपलब्धि समाजका सम्पूर्ण मानिसको जीवन पद्धतिमा सुधार गर्न, सहज बनाउन लक्षित हुनुपर्छ भन्ने थियो। आजसम्मका सबै वैज्ञानिक आविष्कार र विकास व्यक्तिगत निजी सम्पत्ति आर्जनका लागि नभएर समाज कल्याणका खातिर भएका हुन् भन्ने बुझ्न पूँजीवादीहरूले चाहेनन्। मार्क्सवाद अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाको पोको थिएन भन्ने पनि पूँजीवादीसँगै कथित मार्क्सवादीहरूले पनि बुझेनन् वा बुझ्न चाहेनन्। त्यसैले केही मार्क्सवादीहरूले शासन सत्ता हुँदा गरेका सतही घोषणा, सतही क्रियाकलाप तथा विकृत रूपान्तरणलाई मार्क्सवादसँग जोडेर हेरे। वास्तवमा ती केही मार्क्सलाई बदनाम गर्न चाहने पूँजीवादी र तिनका हिमायतीहरूको औजार जस्तै बन्न पुगे। पूँजीवादीहरूलाई एक प्रकारले औडा भएको थियो। मार्क्सवादप्रति तिनको ईर्ष्या चुलिँदै गएको थियो। मार्क्सवादलाई सिराने हालेर गरिएका 20औं शताब्दीभरिका क्रान्तिले गरिब सर्वहारालाई सशक्तिकरण गरेर जमिन तथा फ्याक्ट्रीको मालिक बनाएको थियो। राष्ट्रिय राज्यको निर्माण गर्दै स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न जनताका अधिकारका नाममा साम्राज्यवादविरुद्ध स्वाधीन सङ्घर्ष सञ्चालन गर्न हौसिएको थियो। शिक्षा, स्वास्थ्य, रोजगारीमा आम जनताको पहुँच पुर्याउन र राज्यको दायित्वको पहिचान बढाउन मार्क्सवाद औजार बन्न पुगेको थियो। दासका रूपमा भित्रिएका काला जाति र सम्पूर्ण महिलाहरूलाई मतदान दिने आधार मार्क्सवादको नाममा भएको क्रान्तिको अगुवाईमा भएको थियो। त्यसैले मुठीभर समानता तथा पूँजीवादीहरूमा खुम्चिएको राजनीतिक, सामाजिक, सांस्कृतिक तथा आर्थिक अधिकार आम जनताको पहुँचमा पुर्याउन अहम भूमिका खेलेको थियो। पूँजीवादीहरू समाजवादको नामबाट तर्सनुपर्ने, झस्किनुपर्ने यिनै कारण थिए। समाजवाद समापन हेर्ने पूँजीवादीहरू सधैँ मौकाको खोजीमा थिए, छन् र भोलि पनि रहन्छन्। मार्क्सवाद माथि उल्लेख गरिएझैँ बहस, वादविवाद, भौतिकवाद र वर्ग सङ्घर्षको समष्टि हो। क्रान्तिपछि जानी नजानी राज्य पूँजीवादमा लैजानेहरूले बहस र वादविवादलाई प्रतिबन्ध लगाए। यसैले भौतिक वस्तु उत्पादनको विकास त सम्भव भयो। यसले भौतिक वस्तु उत्पादनको विकास त सम्भव भयो, तर समाजको सामाजिक रूपान्तरण प्रक्रिया अवरुद्ध हुन पुग्यो। डायलेक्टिकको अभावमा राज्यमा ब्युरोक्रेसी हाबी हुन पुग्यो। डायलेक्टिक वादविवाद बहसको अभावमा जनवाद मलिन हुन पुग्यो र वर्ग सङ्घर्ष झन भुत्ते हुन पुग्यो। यसरी समाजवादका नाममा हुर्केको राज्य पूँजीवाद ढल्नु थियो, ढल्यो। त्यो शासन पद्धति जनताको पक्षमा नभएकाले जनताले कात थापेनन् र अवसान भयो। पूँजीवादीहरूले मार्क्सवाद मरेको प्रचार गरे। पूर्वी युरोप र सोभियत सङ्घको विघटनपछि पूँजीवादमा एकपछि अर्को सङ्कट देखा परे। सन् 1997देखि 98को पूर्वी एसियाली वित्तीय सङ्कट, 1998देखि 99को रुस तथा मेक्सिको सङ्कट, सन् 2000को अर्जेन्टिना सङ्कट, यी श्रृङ्खलाबद्ध सङ्कटहरू एक अर्कामा गाँसिँदै गाँसिँदै आइ नै रहेका बेला संयुक्त राज्य अमेरिकाका बैङ्कहरूले वित्तीय सङ्कट निम्त्याए र त्यसले निम्त्यायो संसारव्यापी मन्दी। पूँजीवादी अर्थशास्त्री तथा नीतिनिर्माताहरू एक दशकदेखि छताछुल्ल हुन पुगेको पूँजीवादका अवयवहरू बटुलेर टालटुल गर्नमा व्यस्त छन्। तर समाजवादी अर्थशास्त्रीहरू भनिरहन्छन्, पूँजीवादमा प्रणालीगत सङ्कट, सिस्टमेटिक क्राइसिस आइसकेकोले अब प्रणाली नै फेर्नुपर्छ र विकल्प भनेको समाजवाद नै हो। तर समाजवादले पुराना गल्तीहरू दोहोर्याउनुहुन्न। अघिल्लो शताब्दीको अन्तिम वर्षहरूमा नवउदारवादी पूँजीवाद विरुद्ध ठूला ठूला सङ्घर्षहरू भए। समग्र ल्याटिन अमेरिका समाजवादमय बन्न पुग्यो। बोलिभारन क्रान्तिका नाममा ह्युगो चाभेजले दार्शनिक इस्तोभान मेस्जारोसको भिजनमा आधारित रहेर 21औं शताब्दीको समाजवादी कार्यक्रमलाई अगाडि सारे। अमेरिकी साम्राज्यवादको नाकैमुनि बोलिभिया, इक्वेडर, अर्जेन्टिना, ब्राजिल, उरुग्वेका श्रमजीवी कामदारहरूको जीवनस्तर ठूलो फड्को मार्ने गरी समाजवादी पार्टीहरू निर्वाचनमार्फत सत्तामा पुगे। कोही सफल देखिए, कोही असफल। यद्यपि यो पुनर्जागरणले ल्याटिन अमेरिकामा सशक्त विकल्प प्रस्तुत गरेको छ। सन् 2007 देखि 2010 को अवधिमा पूर्वी र पश्चिम युरोपमा समाजवादको नयाँ जागरण सुरु भएको छ। मार्क्सवादको गम्भीर अध्ययन सुरु भएको छ। पूँजीवादको स्वरूप र विस्तारका बारेमा Lenin Imperialism a Higher Stage of Capitalism, Rosa Luxemburg Capital Accumulation Theory, Michael Kalecki General Theory र Theory of Growth and Employment, Joanna Robbins Theory of Imperfect Competition, Paula Baran, Paul Sweezy, Harry MacDuff आदिमाथि गम्भीर बहस र छलफल चल्न थालेको कुरा हिजोआज प्रकाशित पुस्तक, जर्नल आर्टिकल तथा अखबारी लेखहरूमा पाइन थालेको पुष्टि हुन्छ। ग्रिसेली अर्थशास्त्री कोस्तास लापाभित्सासको प्रफिट विदाउट प्रोड्युसिङ नामक किताबले हामीकहाँ चलेको दलाल पुँजीवादीको बहसको झल्को दिन्छ। उनले विस्तारमा त्यसको पछाडिको सैद्धान्तिक जरा केलाएका छन्। David Harvey, Fred Moseley, Michael Heinrichल लगायत सयौं समाजशास्त्री, अर्थशास्त्री तथा राजनीतिशास्त्रीहरू मार्क्सवादको विकासमा भिडेर लागिपरेका देखिन्छन्। हिजोआज पुँजीवादीभित्रै दक्षिणपन्थी लोकप्रियतावाद झाँगिरहेको छ। पुरानो उदारवादलाई नवउदारवादले खायो र नवउदारवादलाई दक्षिणपन्थी लोकप्रियवादले। नवलोकप्रिय राष्ट्रवादीहरू पूँजीवादी भूमण्डलीकरणका विरुद्ध राष्ट्रवादी पूँजीवादीको वकालत गरिरहेका छन् र त्यसका आडमा नस्लवाद, धर्मवाद, जातिवादलाई आड लिने गरेका छन्। तिनले फैलाउन सक्ने नरहिंसा, अन्याय, अत्याचार, आततायी युद्धका विरुद्ध मार्क्सवादमा आधारित राजनैतिक सङ्गठनको निर्माणको विकल्पमा अरू केही देखेको छैन। यस अर्थमा मार्क्सवाद अहिलेको सङ्कटबाट माथि उठ्ने ठूलो वैचारिक विधि बन्ने सम्भावना प्रबल देखिएको छ। मार्क्सवादको विकास। मार्क्सवादलाई माथि भनिएझैँ धर्मशास्त्र बनाउने होइन, विधिसङ्गत ढङ्गले अध्ययनलाई अगाडि बढाउने हो। मार्क्सले भनेझैँ राष्ट्रभित्र रहेका स्रोत साधनहरू जमिन, श्रम शक्ति, उद्योगधन्दा, पुँजी, वित्त कसरी परिचालित भएका छन्, कसरी कसले कसका हितमा उपयोग र दोहन गरिरहेका छन्, यसको विविध अध्ययन आवश्यक छ। विगतमा डायलेक्टिक्सको जसरी हत्या हुन पुग्यो, अबका दिनमा यसो हुन नदिन जीवन कसरी दिने, बहस छलफललाई कसरी सङ्गठनको जीवन बनाउने, कसरी वर्ग सङ्घर्षलाई क्रान्तिपछि पनि जीवन्त तुल्याउने, यसको खोजी हुन जरुरी छ। नेपालमा मात्र होइन, संसारभर सङ्घर्षको कसरी पहिचान गर्ने भन्ने समस्या देखिएको छ। अमेरिका र युरोपमा काला जातिमाथि गरिएको भेदभाव र घृणा, मुस्लिममाथि फैलाइएका द्वेष, नेपाल, भारत जस्ता देशमा दलित जनजातिमाथि गरिएका आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक भेद र अन्य सीमान्तकृत जनसमुदायलाई गरिएका हिजोदेखिका विभेदलाई कसरी हटाउने, कस्तो अभियान मार्फत, कस्तो आर्थिक तथा सामाजिक रूपान्तरण मार्फत, यी गम्भीर विषय हुन्। गफ र भाषणले मात्र समाजवाद हुँदैन। ठोस परिस्थितिको ठोस विश्लेषण, परिवर्तनका लागि ठोस योजना, योजना कार्यान्वयनका लागि नयाँ क्रियाशील र कामकाजी संस्थाहरूको व्यवस्थापन आवश्यक हुन्छ। नेपालमा वामपन्थीहरूलाई जनताले लहलहैमा लागेर त्यत्तिकै भोट दिएका होइनन्, आमूल परिवर्तनको आशमा दिएका हुन्। यदि उनीहरूलाई यी नाम मात्रका मार्क्सवादी हुन्, यिनले सुधार गर्दैनन् भन्ने लाग्यो भने काँधबाट तल खसालिदिनेछन्, जसरी सोभियत सरकारको लास बोक्न कोही सडकमा ओर्लिएनन्।